हेलो नमस्ते साथीहरू सबैलाई, फेरि पनि आजको दिन रमाइलो भएको छ र आज फेरि तपाईहरुलाई मेरो नयाँ ब्लगमा तपाईहरुलाई स्वागत अनि welcome. र आज चाहिँ किन तपाईहरुलाई नयाँ ब्लग कस्तो हुन्छ भनेदेखि चाहिँ आजको ब्लग चाहिँ के हुन्छ भनेदेखि म घरदेखि जानुपर्ने हुन्छ। तल औलमा खेत रोपेको छ, अस्ति धान रोपेको तपाईँहरूलाई भिडियो देखाएको थिएँ नि, त्यही जग्गामा दाल रोपेको थिएन, त्यो जग्गामा दाल रोप्नु जाँदैछु भाइ र म। र जानुको लागि चाहिँ भाइले बाइक रेडी गर्दैछ हो, बाइकको हावा गइरहेको छ र बाइक भाइको चाहिँ हावा गएछ र मेरो पनि हावा अलिक कम्ती भइरहेको छ। त्यो किन भन्दाखेरि चाहिँ हिजो अस्ति भयो निकै दिन भयो कि मैले यो बाइकलाई यतिकै राखेको र ब्याट्री पनि बसेछ हो। यसलाई चाहिँ अब धक्का दिएर अलिक तलसम्म चाहिँ लानुपर्ने हुन्छ, ओह्रालोमा झट्का हानेर। हुन त झट्का हान्नु नहुने थियो, तै भए पनि अब कर पऱ्यो कि ब्याट्री पुरा बसिगएछ हो। अन्त मेरो पनि अलिक हावा कम्ती भएछ, भाइले लाउँदैछ। ओइ बेसी नलगाए, कम्ती कम्ती लगाए, हल्का ठिकैको मात्रै लगा न। र यो चाहिँ हाम्रो घर। र आजको दिन एकदम रमाइलो भइरहेको छ, हल्का पानी परेर रहिसकेको छ। र अब चाहिँ दाल रोप्नुको लागि एकछिन बादमा चाहिँ गएर दालसाल रोपेर तल दाल रोप्दै गरेको देखाउँछु, किन बाइकमा गएको त देखाउनु सकिँदैन, बाटो यस्तो अप्ठ्यारो छ कि फेरि हिजो अस्ति भर्खरै मात्रै मेसिन लगाएको थिएँ कि त्यही भएर पुरा बाटो खराब छ क्या, हिलो हिलो छ, बाइकमा देखाउनु सक्दैन तपाईँहरूलाई कि एकदमै बेसी हिलो छ हो, पुरा तलसम्म लानु सक्छ। त्यहाँदेखि तल पुगेपछि त्यहाँदेखि चाहिँ सायद स्टार्ट गर्नु सक्छ होला, यो ओह्रालोमा त स्टार्ट गर्नु सक्दैन, बिस्तारै बिस्तारै न्युट्रलमा लानुपर्छ हो, थाम्दै थाम्दै लगेर जानुपर्ने हुन्छ हो। अस्ति चाहिँ अब उयो ओ सराची ए के अरे टाटा हिताची यसले खनेर चाहिँ भने चाहिँ भक्कु हिलो बनाइदिइरहेको छ नि। अब बाटो चाहिँ खत्तम भइरहेको छ, हाम्रो बाटो यस्तो छ नि हिलो हिलो हो, यसमा चाहिँ बाइक लानुपर्ने हुन्छ, कस्तो बिजोग हुन्छ अब। यो बाटो भर्खर मात्रै रिपेयरिङ गरेको थियो कि यस्तो बनाइराखेको छ बाटोहरू, यो हेरिहाल्नुहोस्। अब बाटोको हालत चाहिँ यसले बिगारेको नि यो हात्ती सुँडेले, बाटो चाहिँ यस्तो गतिमा छ हो। अब अहिले चिप्ले ओऱ्यो भनेदेखि त यो न्युट्रलमा बिस्तारै सुल्काएर लानुपर्छ हो, प्लस गर्दै गर्दै लानुपर्छ। हेरिहाल्नुहोस् दिन कति रमाइलो भइरहेको छ। र हेर्दै गर्नुहोस् तल, अब तपाईँहरूलाई तल पुगेर दाल रोपेको देखाउँछु तपाईँहरूलाई, दाल हामीले कसरी लाउँछ होइन, दाल भनेको के हो, दाल कसरी लाउँछ पर तलै पुगेर देखाउँछु होइन। बाटोमा बाइकमा हिँडेको त के देखाउनु हो तपाईँहरूले, कति हेरिरहेको छ बाइकमा हिँडेको, बाइकमा हिँडेको चाहिँ देखाउँदिनँ हो। अब हेरिहाल्नुहोस् न हाम्रो घर चाहिँ कस्तो देख्दो रहेछ, तपाईँहरूले कमेन्ट गर्नुहोस् है। ओल्ड is gold भन्छ नि, गुगलमा सर्च गर्नुभयो अब नो बिग हो ओल्ड भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुभयो भने ट्याक्कै भेट्नुहुन्छ यो घरलाई चाहिँ फेरि हो। एकदम पुरानो, यसको अब धेरै नै पुरानो, अब हामीले देख्दा पनि यत्तिकै थियो, अहिले ओल्ड is gold भनेको चाहिँ यो घर हो। र भाइले चाहिँ बाइकलाई निकालेर बाहिर रेडी गर्दैछ, मेरो चाहिँ भित्रै छ, अब त्यो निकाल्नु पर्ने छ हो। र भाइको चाहिँ 180, भाइको चाहिँ एकदम छिटो स्टार्ट भइहाल्छ, यसको चाहिँ एकदम ओल्ड is gold भनेको चाहिँ यही हो है। यो चाहिँ लात्ताले दिएको त स्टार्ट भइहाल्छ, किक सिस्टम हो कि। अहिलेको न्यूहरू चाहिँ खत्तम, एक दुई दिन राख्यो ब्याट्री डाउन भइहाल्छ हो। अन्त हरेस अब हेर्नुको लागि चाहिँ NS 200 भन्छ कि, ब्याट्री डाउन भएर चाहिँ भएपछि चाहिँ नि स्टार्ट गर्नु यति असुविधा भयो, न किक छ न के छ हो। त्यहाँदेखि अब यसलाई झट्का हान्नु पऱ्यो या त ब्याट्री खोज्नु पऱ्यो। अर्काको हेर ओल्ड is gold start भइगयो। अब मेरो चाहिँ यस्तो बिजोग छ कि अब तल पिच रोड निस्किनेसम्म चाहिँ मेरो बिजोग हुन्छ नि। ओ हाम्रो दिदीलाई हेरिहाल्नुहोस्, दिदीले माथिबाट हामीलाई बाई बाई भन्नुको लागि रेडी हुँदैछ। र अर्को दिदी चाहिँ एकदम फुलबारीमा रेडी हुनुहुँदो रहेछ यहाँ तल फेरि हो। हाम्रो दिदी हेरिहाल्नुहोस्। अब हाम्रो दिदीहरू चाहिँ अब एकदम कहिले अल्छी छैन क्या, हाम्रो दिदीहरू सबै काम गरिरहन्छ, काम गरिरहन्छ। ऊ दिदीले चाहिँ अब के फुल हो कि खोर्सानी के लाउनु आँटिसकेछ हो। अब तपाईँहरूले हेरिहाल्नुहोस् है, टायरहरूलाई पनि यसरी यो फाल्तुमा फ्याँकेर त्यो पानी जमाएर मच्छर पाल्नुभन्दा चाहिँ तपाईँहरूले यसरी यो टायरमा माटो लगाएर फुल लगाउनु भयो। यो दिदीको आइडिया है, हाम्रो दिदीको आइडिया हो। हाम्रो दिदी चाहिँ एकदम यो के भन्छ हाम्रो कबारलाई पनि एकदम सोनामा परिणत गर्छ क्या। र चाहिँ हाम्रो एकदम यो हाम्रो यो चाहिँ के हो, धार लाउने क्या, उदाउने ढुङ्गा हो यो। हेर्नु अब यो अरूको पनि फ्याँक्ने हो, तर हाम्रो लागि उदाउने ढुङ्गाको पानी लाउने। हामी चाहिँ केही पनि होइन वेस्ट जानु दिँदैन हो, हामी जब जे पनि हामी चाहिँ जुगाडुले चलाउँछ होइन, जुगाडु इन्डिया हो नि त, हामी चाहिँ जुगाडले चलाइहाल्छ नि अब होइन। जुगाडले चलाउँदा चलाउँदा अब त्यस्तै हुन्छ अब। र भाइ चाहिँ रेडी भयो, अब सिनहरू देखेर अब भाइले अब खिच्नु थालिगयो, भाइ रेडी हुँदैछ अब फटाफट। अब भाइ रेडी भइसक्यो, ब्यागहरू बोकिसक्यो, म पनि ब्याग स्याग बोकेर दालहरू बोकिरहेको छ, रेनकोटहरू पानी पनि आउनु सक्छ कति बेला हो। र सबैजना हेर्दै गर्नुहोस्, एकछिनमा तपाईँहरूलाई फेरि दाल लगाएको देखाउँछु। बाटोमा बाइकमा हिँडेको त के देखाउनु, फेरि देखाउनु कसरी देखाउनु, फोनमा गोप्रो भए यहाँ ट्याप्पै लगायो, हेलमेट लगाएर यहाँबाट खिच्नु हो। हेलमेट चाहिँ ब्रोको पनि छैन, ए ब्रोको होइन गोप्रो पनि छैन हो, के के भनी पठाउँछ। हाम्रो ब्लगर स्टार्ट भइगयो।
ल त साथीहरू, अब चाहिँ म लागेँ है, तपाईँलाई तल पुगेर देखाउँछु। तबसम्मको लागि तपाईँ हेर्दै गर्नुहोस् होइन, बाइकमा कुदाएको चाहिँ देखाउँदिनँ है तपाईँहरूलाई, किन भन्दाखेरि म ब्लग गर्नु कि बाइक कुदाउनु कि हो, तिनवटा हातबाट सायद म देखाउँथेँ होला कि, किन गोप्रो पनि होइन यहाँ लाउनु सकिँदैन, फोन यहाँ लगायो भने त भुइँमा झर्छ, फेरि सक्यो त्यसमा हो। ल तबसम्मको लागि।
ल है त साथी हो, यसरी छ है बाइक चाहिँ
बाइक कुदेन भने ब्याट्री बस्यो भने चाहिँ एनएसहरूको चाहिँ यस्तो बेहोरा हुन्छ अब, यस्तो ठेल्नुपर्ने हुन्छ ओह्रालो भएको जग्गातिर चाहिँ। अब ह्यान्डब्रेक पनि छैन, फेरि टेन्सन छ नि, ह्यान्डब्रेक पनि छैन कि। अब चाहिँ चढेर सुल्काउनुपर्छ। बजरङ बली कि मार्छ होला हौ चिप्लेर त। यस्तो गतिमा जानुपर्छ है साथी हो। अब स्टार्ट पनि छैन हो। ल है त साथी हो, यस्तो जग्गामा राइड गर्नुको त मजै अर्को रहेछ। थाक्यो आमामामा, हत्तु ओह्रालो झार्दा झार्दा। अझै हेर्नु नि, अझै एउटा जग्गा छ, हिलो ग्याच ग्याच भएको जग्गा। अब तपाईँहरूलाई देखाउनु पनि कसरी भयो अब। आमामा यहाँ हेर्नुहोस्, अब योहरू यो झन् माथिल्लोपट्टि अझै डरलाग्दो थियो हो, मुस्किलले लिएर आयो भाइ, झार्दैछ हो। आमामा यति मुस्किलले लियो कि यति साह्रो हिलो, टायर त खप खप पस्दै थियो, चुइ चुइ चिप्लिँदै थियो। आमामा थाक्यो क्या, हेभी थाकिदियो नि आमामा, हत्तुै भइरहेको छ। अब त्यहाँ एक जग्गा पार गर्नु छ, त्यहाँदेखि चाहिँ अलिकति मुनिदेखि चाहिँ अलकत्राको रोड पुग्यो, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई देखाउँछु फेरि हो अलकत्राको रोड पुग्यो भनेर। त्यहाँदेखि चाहिँ एकैचोटि खेतमा। ल है त साथी, फाइनली अहिले चाहिँ तपाईँको यहाँ हामी चाहिँ यस्तो पिच रोडमा आइपुगेको छ। यस्तो बाटो भएर झरेको कि अब हेर्नु नि, मेरो यहाँ गाडीको, मेरो बाइकको गति हेर्नु त, अब हिलो चाहिँ कस्तो छ। आमामा बाइकको मात्रै के आफ्नै गति पनि हेर्नुहोस् न, हिलो आमामा यस्तो भइरहेको छ। आमामा यो हेर्नु नि, अब यो चाहिँ के हो, दही नाचेर आएको भन्दा पनि डेडली भइरहेको छ मेरो बाइकको त बिचरा हो। भाइ चाहिँ गइसकेको छ अगाडि, म चाहिँ भिडियो गर्नुको लागि एकछिन बसेको हो। कस्तो लाग्यो तपाईँहरूलाई होइन, बाटो चाहिँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् है। र अब के भन्नु होइन, तपाईँलाई अब यो राम्रो बाटोमा कुदेको त अब तपाईँलाई के देखाउनु होइन, बाइकमा कुदेको त के देखाइबस्नु होइन। तपाईँहरूले बाइक राइड गरेको कति देख्नुहुन्छ भिडियो होइन, बरु दाल कसरी रोप्छ हेर्नुहोस् होइन, त्यसको लागि चाहिँ तपाईँले एकछिन 5 मिनट प्रतीक्षा गर्नुहोस्। फेरि पनि आइसक्यो हामी यहाँ केरामटारमा, लड्दै पड्दै हिलो इसरी भएर यस्तो भएर हो। अब चाहिँ हामी जाँदैछु तल खेतमा, र खेत जानुपर्ने हुन्छ यो बाटोबाट। सधैँ चाहिँ हामी चाहिँ यताबाट जान्थ्यो कि, यो बाटो चाहिँ अलिक ठिक छैन क्या आजकल चाहिँ। हामी चाहिँ यताबाट फेरि न्यू रोड, नयाँ बाटो भएर यसो खेत हेर्दै हेर्दै हो, पानी हेर्दै हेर्दै, पानी पनि अब धानहरू डुब्दैछ भनेदेखि चाहिँ त्यसलाई हल्का अब के भन्छ पानीहरू मिलाउनु पर्ने हुन्छ हो, त्यो मिलाउँदै हो। हाम्रो भाइ चाहिँ एकदम दाल रोप्ने एक्सपर्ट हो कि, दाल रोप्ने एक्सपर्ट हो, दाल रोप्दै हो। र यो खेतमा हो, खेत चाहिँ अब हेरिहाल्नुहोस् तपाईँले। र हामी चाहिँ न्यू रोड छ यहाँ, इरी भनौँ, इरी नभए हेर्नु पऱ्यो नि त होइन त। अब यो के गर्ने, अब बिगिनर ब्लगरको चाहिँ यस्तै हुन्छ नि, अब इक्विपमेन्टहरू चाहिँ क्या, अब के भन्नु होइन, एकाउन्टमेन्ट हो कि इक्विपमेन्ट हो होइन, यस्तै हुन्छ। यस्तै इक्विपमेन्ट के इक्विपमेन्ट होइन, अब बुझ्नु पऱ्यो नि त, तलमाथि मिलाएर बुझ्ने गर्नु होइन, नेपाली ब्लगर हो होइन, कहाँ इङ्ग्लिस बोल्नु आउँछ होइन। अब यो बाटोबाट भएर चाहिँ अब यो पानीहरू अगर यो धानहरू डुब्दैछ भनेदेखि चाहिँ सामा भन्छ यो पानी झर्ने जग्गालाई चाहिँ हो, यसलाई काटेर अलिकति पानी छोड्नुपर्ने हुन्छ हो, कति जग्गा डुब्दैछ भनेदेखि होइन। धानहरू डुब्यो भने त कुन्छ नि त, धानहरू डुब्दैछ भने त कुहिजान्छ। इक्विपमेन्ट भनेर मलाई त धेरै हाँस उठ्यो होइन, इक्विपमेन्ट कि इक्विपमेन्ट के भन्छ होइन। त अब हामी त Nepali blogger, as a Nepali blogger होइन, अब हुनु पऱ्यो नि त। अब हाम्रोमा अब त्यस्तो ट्यालेन्टहरू छैन होइन, अब हाड बिनाको जिब्रो तलमाथि त भइहाल्छ नि, त्यो त एडजस्ट गरेर बुझ्नु पऱ्यो नि त होइन। र अब यहाँ चाहिँ पानी भरिसकेछ, बिहान बिहान आएर पानी लगाएको थियो होइन, पानी भरिसकेछ। तर यहाँ चाहिँ अब सुकेको रहेछ पानी होइन, यहाँ चाहिँ पानी आइपुगेको छैन रहेछ। यहाँ चाहिँ किन आएन भनेर चाहिँ अब यहाँ कति जग्गा माथितिर हेर्नुहोस्, अब कति डुबिरहेको छ, धानै देखेको छैन। यो पानीहरूलाई चाहिँ खोलेर तल झार्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई देखाउँछु नि, हेर्नुहोस्, अब यो पानी देख्दै गर्ने सबै भुटान है त। र यो भन्ने चाहिँ ताङथा हो। र हामी चाहिँ यो माथिको डाँडा देख्दै हुनुहुन्छ होला, त्यसको माथि चाहिँ हाम्रो घर चाहिँ हो। त्यहाँबाट हामी चाहिँ यस्तो रनिङ गरेर आएको, यता तोदे भएर हो। र भाइ पनि आइपुग्यो हो। अब यहाँ पानी पनि भर्खर आइपुग्दो रहेछ यहाँनिर चाहिँ हो। त्यहाँ माथि धानहरू डुब्दै रहेछ, त्योहरू सामा भन्छ, त्यसलाई अलिकति खोलेर पानी छोडिदिनु पर्ने हुन्छ होइन। अब यस्तो छ है हाम्रो खेतहरू चाहिँ। अब यो कति जग्गा पानी पुगेको छैन, यसमा चाहिँ हामी पानी लाउन आएको होइन। अन्त यो जुन चाहिँ यो डिलडिल देख्नुहुन्छ नि, यहाँ चाहिँ हामी दाल लगाउँछौँ होइन। दाल तपाईँलाई अहिले दाल पनि देखाउँछु होइन, त्यहाँ दाल लाउनु पर्ने हुन्छ। र अस्ति हामीले जति पनि तपाईँलाई भिडियो दिएको थियो नि, अस्ति रोपाइँको भिडियो, रोपाइँ जात्राको, तपाईँ यो एरियामा भएको थियो होइन, यही जात्रा यहीँ भएको थियो हाम्रो रोपाइँ हो, रोपाइँ जात्रा होइन। अन्त यहाँ देख्दै हुनुहुन्छ रातो च्यादर देख्दै हुनुहुन्छ होला, त्यो चाहिँ के हो भनेदेखि चाहिँ त्यही नै हो, केरामटार होमस्टे चाहिँ हो तपाईँको। अहिले चाहिँ फिलहाल चाहिँ दुईवटा रुम छ होइन, बादमा फेरि अब एक्सटेन्ड हुँदै जान्छ होइन रुमहरू। र अब तपाईँहरूलाई हेर्दै गर्नुहोस् ल, अब तपाईँहरूलाई भ्यू हेर्नुहोस् ल, भ्यू तपाईँहरूले यहाँदेखिको यहाँ आएपछि चाहिँ तपाईँहरूको नजारा हेर्नुहोस् न, उँधोको अब भ्यू हेर्नुहोस् न, यो भ्यूहरू तपाईँहरूले पाउनुहुन्छ। अब यहाँबाट यहाँ आउनुभयो भने चाहिँ केरामटार होमस्टे आउनुभयो, यो खेत घुम्दै आउनुभयो भने चाहिँ अब तपाईँले यो यस्तो दामी भ्यू छ। अब यहाँबाट हेरौँ न, मनमोहक भन्छ नि, अब मनलाई छुने। अब हेर्नुहोस्, तर जति पनि देख्नुहुँदैछ नि यो भ्यूहरू देख्नुहुन्छ नि, यो सबै भुटान है, जति पनि देख्नुहुन्छ नि भुटान हो यो, जति पनि देख्ने यो खोला चाहिँ अब आधा इन्डिया हो आधा भुटान हो होइन। जति पनि देख्दैछ नि तपाईँले भुटानहरू, यो यता
साइड चाहिँ फेरि इन्डिया हो होइन। अब यहाँ चाहिँ हाम्रो खेत छ हो यसरी होइन। अब जहाँ म उभिरहेको छु नि, जहाँ म उभिरहेको छु हेर्नुहोस्, अब मेरो पछाडि भ्यू हेर्नुहोस् त, अब भ्यू हेर्नुहोस् न कस्तो दामी देखेको कि देखेन भन्नुहोस् त। अब मैले अघि देखाएर भन्दा र अहिले अलग्गै देखाउँदा चाहिँ कस्तो देखेर अब भन्नुहोस् न। अब कमेन्ट गर्नुहोस् न कस्तो लाग्यो तपाईँलाई भ्यू, कमेन्ट गर्नुहोस् हो। अब हेर्नुहोस् है, अब यहाँ पारीको बाख्रा गाईहरू यता आयो भने इन्डियन हुन्छ होइन, यहाँबाट बाख्रा गाई पारी गयो भने भुटनिज हुन्छ। अब त्यस्तो छ अब हाम्रो चाहिँ। अब यहाँ अब जुन चाहिँ देख्नुहुँदैछ यो सेतो बग्दै गर्ने, यो चाहिँ हिउँदोमा चाहिँ साइड साइडमा रातो रातो हुन्छ दबाई भनेर क्या। हिउँदोमा चाहिँ मान्छे हाम्रो अब पहिला पहिला हाम्रो बाजेहरूले आपाहरूले चाहिँ किन गर्थ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब मिन्छु भनेर क्या, तातो पानी भनेर चाहिँ अब ढुङ्गालाई चाहिँ पोलेर क्या, दाउराहरू काटेर पुरा पोलेर राति चाहिँ अब मिन्छु भनेर चाहिँ तातो पानी अब मा बस्ने गर्थ्यो। त्यो ढुङ्गा पोलेर चाहिँ पानीमा लगाउँथ्यो होइन, पानीमा लाएर चाहिँ त्यहाँनिर पानी तताएर चाहिँ मान्छे डुबेर बस्ने गर्थ्यो, यति यति डुबेर बस्थ्यो। किन भन्दाखेरि चाहिँ आफ्नो जिउहरू दुखेकोहरू जाति हुन्छ भनेर क्या अब एउटा मान्यता थियो, त्यसै कारणले बस्थ्यो। अनि त्यसै कारणले चाहिँ यसलाई चाहिँ मेन्छु भनेर चाहिँ दबाई पानी भनेर अब भोटियाले भाषाबाट भन्छ यसलाई मेन्छु, र नेपालीबाट दबाई पानी भन्छ यसलाई चाहिँ। अन्त यो त्यसै कारणले यसको नामै दबाई खोला भएको छ हो। अब पछि पछिदेखि चाहिँ अब खोलामा बस्नु छोड्यो। तब हामीले चाहिँ के गर्थ्यौँ भने त्यति बेला त रोडहरू केही थिएन, घोडा थियो नि यहाँ चाहिँ, अब घोडाहरू थियो होइन। घोडामा यहाँको ढुङ्गाहरू टिपेर लगेर पानी जर्किनमा लगेर माथि घरमै अब ठुलो ट्याङ्की छ घरको छेउमा होइन, त्यो ट्याङ्कीमा हामीले पोलेर बस्ने गर्थ्यो। पछि पछि चाहिँ अब चाहिँ छोडिसक्यो मान्छेले प्रायः। बोली भएपछि पनि तपाईँलाई इरी हुन्छ नि होइन, त्यसै कारणले काम गरेर देखाउँ। अब दाल चाहिँ कस्तो हुन्छ भने तपाईँले हेर्नुहोस् ल दाल। अब यो दाल लिएर आएको छु, दाल तपाईँलाई दाल देखाउँछु है। दाल छ दाल, अब यस्तो दाल चाहिँ हाम्रो जग्गामा हुन्छ है। अब यो चाहिँ रोप्नुको लागि लिएको बिउ हो। अब यो रोप्नुपर्ने हुन्छ, दुई दुई दाना एक एक दाना कसो कसो गरेर रोप्नुपर्ने हुन्छ। अब यो दाललाई चाहिँ अब दाल चाहिँ यस्तो छ है हेर्नुहोस् त। अब यो कालो र पहेँलो दाल मिक्सअप छ हो, मिक्सअप दाल छ होइन। अब कति जग्गा मस्याम दालहरू हुन्छ, तर अब हाम्रो जग्गामा चाहिँ यस्तो छ दाल। र त साथीहरू तपाईँलाई एकछिन हेर्दै गर्नुहोस् है, भाइले कसरी दाल लगाउँछ होइन, त्यो दाल लगाएको तपाईँलाई देखाउँछु। र त्यतिन्जेलको लागि म पानी मिलाएर आउँछु, पानी कसरी मिलाउँछ तपाईँलाई देखाउँछु नि होइन, हल्का पानी चाहिँ कसरी मिलाउनु पर्ने हुन्छ भनेर होइन। सिन्का लिइसकेको छ अब यो सामा खोल्नुको लागि हो। र भाइ पनि जाँदैछ दाल रोप्नुको लागि हो। अब चाहिँ हामी काम सुरु गरौँ होइन। अब काम चाहिँ कसरी गर्नुपर्छ भनेर अब तपाईँलाई सिरानगारादेखि नै देखाउँदै जान्छु होइन। ल है साथी हो हेर्नुहोस् है, अब यो दाल चाहिँ यसरी लगाउँछ है, भाइले लगाउँदैछ हो। दाल चाहिँ यसरी लगाउनु पर्ने हुन्छ हो। टक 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 देख्नुभयो होला। ल त साथी पानी मैले आधा सरो मिलाइसकेँ, अब फेरि एकछिन रेस्ट गर्दैछु हो। यी भाइ चाहिँ अब यहाँ गएर बसिरहेको रहेछ, अब म पनि त्यहाँ जाँदैछु हो। अब यहाँ चाहिँ जानुको लागि चाहिँ अलिक असुविधा छ हो, चिप्लेर लड्यो भने चाहिँ फेरि फोनसँगै पानीभित्र पस्छ भन्ने टेन्सन पनि छ। ल यता ल ल भाइ यता देखा त मलाई, ढुङ्गामा पनि चढेको देखा देखा भाइ। आमामामा अग्लो छ नि। अब यहाँबाट हेर्नुपर्छ खेतको भ्यू चाहिँ नि, खेतको भ्यू चाहिँ अब हेरिहाल आमा कस्तो लाग्यो अब भ्यूहरू। अब मेरो अनुहारसँग भ्यू देखाएन भने त मजा आउँदैन नि फेरि। आमामामा तेरे नाम मजा लाग्यो है आम्बो होइन। खेतमा आउनुको मजै अर्को छ नि त। अब हेर्न अब यस्तो दामी सिन छ अब हरियो हरियालीको बिचमा क्या हो, हरियै हरियो हरियै हरियो, यति खुसी लाग्छ कि बाटो वन मान्छे पनि निस्केर आउँछ कि भन्ने टेन्सन पनि लाग्छ हरियो बेसी भएर। ल है साथी हो हेर्दै गरौँ। अब हाम्रो आधी छ, अझै लाउनु छ दाल, आधी नै लाउनु बाँकी नै छ। अहिले चाहिँ पानी पनि आधा मिलाइसकेको छु। अब उतापट्टि खेत त डल्लै छ बनाउनु। र साथी हो सामा चाहिँ काट्दाखेरि किन यो साइडबाट मात्रै काटेको भन्दाखेरि भन्नुहुन्छ भन्ने सोच्नुहुन्छ तपाईँहरू भनेदेखि चाहिँ किन यो सानो कुलो जस्तो मात्रै काटेको, यो बङ्गै काट्दा पनि हुन्थ्यो नि भन्ने खालको तपाईँहरूकोमा जिज्ञासा हुन्छ नि होइन कतिवटा मान्छेलाई। यो चाहिँ के को लागि भनेदेखि चाहिँ यो साइडबाट चाहिँ काट्नु मात्रै अहिले त साट्नु सजिलो, डङ्गै कोदाली लिएर काट्दा पनि भइहाल्छ कि। र के हुन्छ भनेदेखि चाहिँ नि यो सामा जब धान अलिक राम्रो हुन्छ, यो तपाईँको धान चाहिँ यो आलीको लेभलमा आउँछ नि, त्यति बेला चाहिँ फेरि सामा उचाल्नु पर्ने हुन्छ नि। त्यो सामा उचाल्दा चाहिँ फेरि यो सानो दुलो मात्रै छ भनेदेखि त हामीले ठ्याक्कै बुचाउनु सकिहाल्छ। यत्रो जग्गा यो एरिया डल्लै नै हामीले काटिराखेको छ भनेदेखि त फेरि माटो हिलो पाउँदैन नि त। त्यसै कारणले चाहिँ हामीले यो साइडलाई मात्रै खोल्छ नि, किनकि यो साइड खोल्यो भनेदेखि चाहिँ बुचाउनु सजिलो पर्छ हामीलाई। सानो जग्गा मात्रै त दुलो बनाएको हुन्छ हो, यसलाई बुचाउनु सजिलो पर्छ। एमएम हेर्नुहोस् न, अब अस्ति मात्रै रोपेको धान हो, हरियो फर्किसकेछ, पुरा हरियो फर्किसकेछ, हरियो भइसकेछ हो। हरियो मात्रै छोडेर तपाईँको आलीमा त यस्तो उन्यु पनि यत्रो यत्रो भइसकेछ। आमाम हेर्नु त, यो आली त हिलो यसरी बङ्गाइदिनुपर्छ झट्टारोले हो। यहाँ चाहिँ पानी बेसी नै गएको जस्तो लाग्यो, यहाँ चाहिँ बुचाउनु पर्ने सिचुएसन आइरहेको जस्तो लाग्यो मलाई कि। यो दुलोलाई, सानो दुलोलाई चाहिँ बुचाइदिउँ यसरी, यसरी लाताले दिएर हुन्छ कि कसरी गरी हुन्छ अब। ल त साथी हो,
आजको लागि चाहिँ फेरि पनि अब हाम्रो यो दाल रोप्ने कार्यक्रमलाई चाहिँ खतम गर्दै अब हामी घर फर्किँदैछु हो। अब हामी घर फर्किँदैछु। घर फर्किनुको लागि फेरि अब त्यही प्रोसेस हो, गयो बाइक लियो गयो टक्कै चिप्लिँदै चिप्लिँदै जानुपर्छ हो। आमामामा, अब एकछिन मात्रै राम्रो बाटो भेट्छ हो, त्यहाँदेखि त के गर्नु गर्ने, चिप्लेर त आमा बिजोको रातो माटो चिप्लो बाटो देउसी खेल्दै जानुपर्छ अब हो। पुरा देउसी खेल्नुपर्छ अब बाइक कुदाउँदा पनि रातो माटो चिप्लो बाटो भन्दै हो। अब खासमा त चिप्लिन्थेन कि त्यो अस्ति अब अलिकति टर्निङहरू सानो थियो होइन, ठुलो गाडीहरू अलिक जान्थेन कि, ठुलो मतलब पिकअपहरू अलिकति एकै तालमा टर्निङ ल्याउँथेन, त्यसै कारणले चाहिँ जेसिबी अर्को जग्गा काम गर्दै थियो कि। अन्त अब फर्किने बेलामा चाहिँ अलिअलि टर्निङहरू चाहिँ ढुङ्गाहरू फुटाउनुको लागि भनेर लगाइदिएको, हिलो भएर चाहिँ छिर्दै नछिर्ने। ए अब हाम्रो खेतबाट चाहिँ अब निस्किँदैछु अब हामी हो, भाइ अगाडि अगाडि म पछि पछि जाँदैछु हो। र तपाईँहरूलाई अब एकैचोटि अब चाहिँ घरमा भेटौँ है अब। ल है त साथी हो, हामी चाहिँ फिलहाल अहिले अँध्यारो भइसक्यो त घर आइपुग्यो कि बाइकले हेभी दुखाइदियो नि। अब बाइक हेर्नु नि, अब हिलोमा फसेर हो यहाँ यस्तो गतिमा चाहिँ धुँदैछु म, पानी लगाएर धुँदैछु हो। घर आइपुगेको छु हो हामी, ए पानी लगाएर धुँदैछु हो। अब उस यस्तो गति छ हिलो भन्नु यस्तो भइरहेको छ हौ। बिजोगले आयो नि हौ, मामा हिलो हिलो। यो त मैले अझै धोएको हो आमा, यहाँ पुरा भारी हिलो थियो, मैले सब पखालेँ हो। बिजोग बिजोगले छिर्यायो आज चाहिँ। ल अहिले भित्र भेटौँ। ल है साथी हो, अहिले चाहिँ भने फिलहालमा हामी चाहिँ पक्का पक्की घर आएर पनि बाइक धोएर पनि बाइकलाई अब थन्काएँ हो मैले, बाइक थन्काएँ, भाइको पनि थन्काइसकेँ बाइकको। अब चाहिँ रात परेर घर आइपुग्यो हो। अब हेर्नु त हालत, अब हाम्रो हालत हेर्नु त, जुकाले पनि टोके जस्तो लाग्दैछ, यतातिर कता कता टोक्दैछ हो। यस्तो भएर प्यान्टहरू हेर्नु नि। अब घरभित्र पस्दैछु म। अब घरको त 8 बजिसकेछ हो, प्रायः बास सुति पनि सक्यो होइन, खानासाना खाएर म चाहिँ जाँदैछु घरमा। अब थाकेर काम गरेको भन्दा बेसी चाहिँ बाइकले थकायो नि त। अरू चाहिँ सुविधाको लागि बाइक चढ्छ, हामी चाहिँ अब थाक्नुको लागि बाइक चढ्दैछौँ। सबैजना खाना खाइसकेर पनि पर्खिरहेको रहेछ हामीलाई। के भन्दैछ दिदीले चाहिँ, किन लाइट बालेको भन्दैछ। सबै एकदम खाना खाइसकेर रेस्ट टाइम। ल हवस् त सबैजनालाई, र मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। Good night.